So alright everyone, छ्या गर्मी छ यार, 4, 4:30 भइसक्यो होला। म चाहिँ यहाँ बिहान कपडा भिजाइदिएको थिएँ, यति अब मिचेर पखालिदिन्छु भनेर यार। वाइल्ड बिरामी भइरहेछ, त बिरामी भयो भने के गर्नु, कपडा त धुनु पऱ्यो होइन। त्यही हो। अनि मलाई यसो चेकअप नि गराएको थिएँ हिजो चाहिँ पछिबाट गएर, अनि चेकअप गराएको चाहिँ प्रेसर चाहिँ लो नै छ यार। प्रेसर 90/60, 90/60 भनेको लो नै हो रहेछ। अनि औषधि पनि खाइरहेको, तर मलाई टाउको दुखिरहेको छ स्टिल। अनि चेकअप गराउँदाखेरि के अरे के भन्थ्यो त्यसले खानालाई, जीवनजल खान भन्दै थियो, जीवनजल नि खाएँ खानलाई, तर पनि अझै म खाँदैछु। अनि अहिले फेरि म बजार जान्छु र अनि त्यहाँ मेडिकल गएर जीवनजल ल्याएर खानु छ यार। वाइल्ड टाउको दुखेको छ, अनि अझै दुखिरहेको छ, भित्रभित्र त टाउको फुट्ला जस्तो भयो। गर्मी यस्तै छ, बच्चाहरू यस्तो हिँडिरहेछन्, स्कुलबाट आएँ अनि बच्चाहरूसम्म हुन्छ नि गर्मी भएर कसरी हिँडिरहेछन् यार। बेलुकामा यतिखेर 4:30 भइसक्यो, गर्मी स्टिल छ यार, ध्वस्तै के। आमा पानी पनि पर्दैन यार, भर्खर त अलिअलि आज कति दिनमा बल्ल आकाश गर्जे जस्तो भएको थियो, तर पानी पर्दै त हुन्थ्यो। त्यो अर्कातिरको साइड त अँध्यारो अँध्यारो भएको, तर पानी नपर्दिनले धेरै गर्मी, टु मच गर्मी, पानी उस्तै तातो छ है। ओहो पानी त तताएको जस्तो छ क्या यार, उयो के अरे 15-20 डिग्रीको तातो जस्तो छ कि पानी, टु मच गर्मी। बिरामी भयो, एकैछिन कपडा मिच्छु अनि म एकैछिनमा भेट्छु केटा ल। सो केटा हो, कपडा धोएर पनि भ्याइयो, अनि भ्याएर भर्खर यतिकै नै थोरै चिया पनि पकाएर खाएँ मैले। अनि त्यही हो, कपडा यति सुकिरहन्, कपडा चाहिँ बाबाको धोइदिएको थिएँ, अनि कति धेरै दिन भएको थियो यसो धुनुपर्ने थियो, तर पानी आउला जस्तो भयो हेर है। यो माथिको पुरै यो पुरै सेतै देखिएको छ नि, यो माथिको हल्का डाँडो देखेको छ नि, त्यो अर्घा हो, अर्घातिर पानी परिरहेको छ जस्तो लाग्छ। के को आवाज आइरहेको गाडी हो गाडी। त्यही हो, पानी पर्छ जस्तो लाग्यो, बल्ल शीतल भयो यार। मैले यहाँ कपडा धुँदाखेरि अनि लगाएको कपडा पनि फालिदिइसकेँ यार, तर म लास्ट स्किनै छु। बिहान मोरो हो के अरे, बिहान रे के भन्छ, बोन म्यारो, बोन म्यारो भनेको त भित्रको हड्डीको भित्रकोलाई भन्छ होला जस्तो लाग्छ है, होइन र? अनि बोनहरू के यो नेक बोनहरू कस्तो देखेर खाल्टो छन् यार, म त दुब्लो रहेछु नि धेरै गाह्रो। ल अहिले म कतै गयो भने केही उ गऱ्यो भने म देखाउँछु तिमीहरूलाई। तर खै कुनै किन मलाई यस एक्कासी हुन्छ नि त, टिकटक बनाउनु मन लागिरहेको, तर टिकटक बनाउनु पर्छ क्या यार, धेरै दिन भयो। ल टिकटक के बनाउने हो त, तर म्युजिकमा बनाउने, बोलेर त मलाई त झ्याउ लाग्छ, तर म त्यो टिकटकहरू कहिले त पोस्ट त गर्दिनँ, त्यस्तो प्रायः गर्दिनँ। तर मैले जसलाई यहाँ युट्युबको लागि सर्ट्सहरू बनाउँछ भने केही भिडियोहरू छ भने त्यहाँ चाहिँ इम्पोर्ट गरेर म्युजिकहरू हालिदिएर चाहिँ मैले त्यसरी चाहिँ बनाएर आउँछु त हुन्छ नि, सर्ट्सहरू चाहिँ हालिन्छ, त्यही हो। नै पनि त अरू त नर्मल्ली म टिकटक बनाएर त्यस्तो पोस्ट त गर्दिनँ। पहिला पहिला यस्तो फोटोहरू कतिको सिनहरू दामी दामी छ भने म्युजिक हालेर चाहिँ गरिन्थ्यो, नै पनि त गरेको छैन मैले। आजकल सब प्राइभेट छ, private life only for YouTube रे के, युट्युबमा चाहिँ राखिरहेको छु जे होस्। यो चाहिँ मैले उमारेको के रोप्दै अरे यसको नाम, फर्सीको दाना हुन्छ नि तल तल, यहाँ कोही कोही ठाउँ यहाँ पनि छ कि यो पनि अलिअलि रोप्दै थियो यहाँ, तर यहाँ आगो बालेका तिनी अरू अरू पनि छन् भन्नाले त्यो मल हुन्छ भनेर कि जलाएको कुराहरू यहाँ चाहिँ तिनवटा हुर्किया रहेछ। आज चाहिँ यसको 2 दिन भयो होला, 2 दिनपछिको यो चाहिँ यतिको हुर्किया रहेछ। मैले त ख्यालै गरेको थिएन, बल्ल आज ख्याल गरेको। तिनवटा बिरुवा उम्रेछन्, तर रोप्न चाहिँ रोपेछ। एउटा यहाँ पनि रहेछ, यहाँ उम्रिँदैछ अझै स्टिल। ल केटा ग्रो अप हुँदैछ। ए यहाँ पनि रहेछ यो वाला, त्यो हल्का देखिरहेछ, तर यो कस्तो हुन्छ थाहा छैन यार, मैले अहिले हेर्दैछु। त्यही हो केटा, ल आज चाहिँ यत्रो भएर रहेछ, म अलि दिनमा हेर्छु अनि कत्रो हुन्छ अनि म देखाउँछु नि त यो पुरा। यसलाई अझ विस्तृत रूपमा यहाँ भएको नि अलिअलि भएको बाहिर देखिरहेको थियो, हो यो अझै एउटा रहेछ, मैले भित्रभित्र हाल्दै थिएँ। अब कतातिर स्पेस कम छ, यहाँ नि उम्रिएको छ एउटा, यहाँ हाल्दै, अनि यतातिर एउटा यहाँ उम्रिँदो रहेछ, तर यहाँनिर हालिदिनु पऱ्यो कि। तर भोलिसम्म अरू पनि हुर्किन्छ होला, मैले तर टन्नै लगाइदिएको थिएँ भित्र। यहाँ चाहिँ तिनवटा चाहिँ बाहिरको राम्रोसँग कस्तो राम्रो उम्रिएको रहेछ कि, कस्तो दामी पात भएको यार, कस्तो कलिलो के। अनि एउटा यहाँ छ, अनि भनिहालेँ यता। त्यही एउटा यहाँ रोप्दैछु अलिअलि, आफूलाई हुन्छ नि त, घरमै पनि आफूले यत्रो स्पेस छ होइन, यत्रो स्पेसमा म अहिले गमलाहरू ल्याएर फुलहरू पनि रोप्ने सोचिरहेको छु, के कस्तो लाग्छ तपाईँलाई होइन, देखाउँछु म।
विस्तृत रूपमा अलि दिनमा राख्यो भने। अनि खासमा त त्यो यो छ नि यो गमला, यो सिमेन्टको गमला हो, यो पर दाइकोबाट ल्याएको थिएँ, गमलामा राखेको थिएँ। अनि यसमा चाहिँ के रोपेको थिएँ भनेपछि पुदना के, पुदना रोपेको, पुदना अलि 2 दिन जति चाहिँ हरियो हरियो आएको थियो, त्यसपछि फेरि मऱ्यो के। त्यसपछि फेरि त्यसको माटो निकालेर यसमा हालिदिएको। अनि त्यसपछि यसमा यो निकाल्छु भनेको त्यो प्याट्टो फुटिदिरहेको, यो सब फुटेको छ। यसलाई अब यसको काम छैन, तर काम जुगाड गर्नु मिल्छ होला। तर यसलाई चारैतिरबाट केही इँटाहरू ढुङ्गाहरूले राखेर ब्यालेन्स चाहिँ गर्नुपर्छ। त्यही हो, धेरै काम कुरो देखाइसकेँ तपाईँहरूलाई। अनि मलाई चाहिँ अलिक टाउको दुखिरहेछ, अनि एकचोटि मेडिकल जान्छु म, अनि राम्रोसँग एकचोटि चेकअप गराउनु पऱ्यो। अनि मलाई चाहिँ जीवन जल ल्याउनु छ, जीवन जल ध्वस्तै पिउनु भनेको छ कि प्रेसर अति लो भएको कारणले एज you know मैले भनिसकेँ होइन। त्यही हो, गाह्रो छ केटा, गर्मी छ भित्रै, माथि छतमा थिएँ यत्रो बेर, म तल आएको फेरि मलाई यत्तिकै बस्दा बस्दै पनि यस्तो गर्मी छ कि घामसाम अहिले लिटरली लागेको छैन, तर इन्भाइरोमेन्ट फेरि यति तातो छ कि हुन्छ नि, only I can feel this के। गाह्रो छ यार केटा हो, सेट के बोल्न मुखबाट के हुन्छ नि, यस्तो कुराहरू हुन्छ नि फुस्किन्छ जस्तो लाग्छ, तर यहाँ कन्ट्रोल गरिरहेको छु। गर्मी प्लस हरेक कुरा रिस्कको कुरा मामला यताउति निकाल्ने हो भने मा काँडा। ल अहिले भेट्छु म केटा। सो अलराइट, म चाहिँ यहाँ निस्किनु है। अब इभन हुन्छ नि त्यहाँ चाबी साबी निकाल्नुपर्छ, भर्खर निस्किँदैछु। अब जान्छु म बजारतिर, अनि मेडिकल छिर्छु, अनि के कस्तो हुन्छ हजुरलाई देखाउँछु है। म चाहिँ निस्किसकेँ अहिले यहाँबाट, गाह्रो छ केटा हो। एकछिन म फोकस गर्छु यार मलाई आफूलाई, म त यार केही नदेखिने खालको देखिरहेको छु त हौ, के हो यस्तो, यत्तिको त हुनुपर्छ यार, चिनिनु परेको र होइन र बोलेको त देखिनु पऱ्यो नि। अलराइट, म चाहिँ जान्छु यार, पानी पर्ला जस्तो भयो त्यो कारणले जानै पर्यो। जति जति बिरामी भए पनि यार बाइकमा बसिसकेपछि फेरि टोटल दिनको मजा नै छुट्टै छ के। त्यही हो यार, अरू त के भन्ने हो र। खै म चाहिँ यहाँ जीवन जल ल्याउन कहाँ जाऊँ, कहाँ जाऊँ, कहाँ जाऊँ, कहाँ जाऊँ, कहाँ जाऊँ, गाह्रो छ साथीभाइहरू। म चाहिँ यहाँ अर्घाखाँची हस्पिटल आएँ। अब अर्घाखाँची हस्पिटलमा ट्याक्क लगाएर जीवन जल लिनु पऱ्यो केटा हो। एकैछिन होल्ड भाइ, मैले काउन्टरमा मान्छे भेटिनँ यार, म पारी जान्छु। बाइक घुमाउनु पनि सासो छ कि ठाउँ सानो छ, गाह्रो छ नि केटा हो यार। यता हिँड् त हो। तर आज बजारको मिठो छोटो राइड हान्नु पऱ्यो भनेर बाइकमा बसिसकेपछि फेरि केही हुन्छ नि त, रोगसोग केही छ जस्तै लाग्दैन कि, यस्तो मजा छुट्टै छ नि त, त्यो कारणले यहाँ जानु पऱ्यो यार। दाइ मलाई जीवन जल चाहिएको थियो, कसरी पर्छ हो र? लगभग 4-5वटा दिनु न फेरि, 5वटा आयो। ओ यसलाई लगेर विस्तृत रूपमा हान्नुपर्छ, घर लगेर आज जीवन जल खानुपर्छ कि। तर टाउको पनि दुखेको थियो, तर टाउको दुखेको औषधि ल्याएन कि मैले। तर अहिले जीवन जल मैले यो पुरै 5वटा हुन्छ नि लगभग एउटा जीवन जल बराबर तपाईँको भन्नुपर्दा चाहिँ 3 देखि 4 गिलाससम्म हानिन्छ, त्यतिमा मिक्स गर्छु। अनि लगभग 5वटामा 500को 20 गिलास खाएपछि मेरो प्रेसर लो कतिको हुन्छ नि कन्ट्रोलमा आउँछ भन्ने कुरा हो कि। 5वटाले त केही गर्ला कि, पुरै लो भएको त हल्का मेन्टेन गर्छ जस्तो लाग्छ है, as wise my thought. Let's see, हेरौँ। गाह्रो छ केटा हो, अब घर चल्दिने के गर्ने, घर म जान्न होला अहिले। म एक राउन्ड के भन्छ यता बिहारा साइड पुग्छु, बिहारा साइड पुगेर आउँछु। एक लट टक्क सर राइड हान्नु पऱ्यो। तर आज भन्दा नि त धेरै दिन भइसक्यो मैले फ्युल पनि हेरेको छैन गाडीमा के कति छ भन्ने कुरा। तर म यार फ्युल आज नै भोलि म विशेष भ्लग बनाउँदैछु, त्यो कारणले तपाईँहरूलाई म भोलि फ्युल अप गर्छु, अनि फ्युल अप गरेर जान्छु र निस्किन्छु, त्यही हो। अनि।
अनि फ्युल अप गरेर म कतै जानु छ, जहाँसम्म जान्छु, पानी नपरेसम्म है फेरि केटा हो। पानी परेन भने म भोलि विशेष भ्लग ल्याउँछु कतै हो, भोलि खुल्छ। गाह्रो छ गाह्रो। ल बाइक चलाउनुको मजा छुट्टै छ है केटा। ल राइड हान्नुपर्छ दिनको एकचोटि त राइड त चाहिन्छ चाहिन्छ है मलाई चाहिँ, दिनको एकचोटि चाहिन्छ चाहिन्छ कि अभियसली चाहिन्छ, मेरो लागि चाहिन्छ। कर हावा चाहिँ ध्वस्तै लाग्यो यार। तर म अब पर्खनी गएर म अर्को एङ्गल सेट गर्छु, अलिक पर्सपेक्टिभ धेरै आउँछ के। यो यसरी म फ्रन्टबाट बनाइरहेको छु, म सेट गर्छु केटा अब। सेट केटा भर्खर घर त आइयो होइन, यत्रो बेर म बिहार पनि पुगेर आएँ, कति बोलेँ कति बोलेँ, तर फ्रन्ट ब्याक क्यामेराबाट देखाउँछु भनेको सब हुन्छ नि भिडियो त भिडियो जो भएर हिँड्छ कि। ल ढुस भयो नि यार, गाह्रो पऱ्यो केटा। ल all of you everyone lots of love भन्दै आजको भिडियो यहीँ इन्ड गरेँ म। घर पनि आइसकेँ, मलाई भिडियोले स्क्याम हान्यो एट the end, गाह्रो गाह्रो। ल क्या लाग्दो केटा ल।